नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की विरुद्ध प्रदेश सभामा दर्ता गराएको संकल्प प्रस्ताव टेबल भएको छ। कोशी प्रदेश सभाको आज बसेको बैठकमा प्रस्ताव टेबल भएको हो। राजीनामा दिएर मार्ग प्रशस्त नगरेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेशसभा सचिवालयमा दर्ता गराएको संकल्प प्रस्ताव टेबल भएको हो। संविधानको धारा 183 को उपधारा 3 बमोजिम आज बसेको प्रदेशसभा बैठकमा दुई दलले दर्ता गराएको उक्त प्रस्ताव टेबल भएको हो। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले उक्त प्रस्ताव प्रदेशसभामा टेबल गराउनु भएको हो। संकल्प प्रस्तावको प्रस्तावक समेत रहनुभएका उहाँले प्रस्ताव प्रस्तुत गर्दै मुख्यमन्त्रीले राजीनामा दिनु वा विश्वासको मत लिनुको अन्य कुनै विकल्प नरहेको बताउनु भएको छ। संविधानमा उपधारा 5 बमोजिमको मुख्यमन्त्रीले पनि विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको उहाँले जानकारी गराउनुभयो।
जुन उपधारा पल्टाउँछु बहुमत प्राप्त गर्ने संसद दल भन्छ। एकमा गयो बहुमत प्राप्त गरेको संसद दलको नेतालाई बनाऊ भन्छ। दुईमा गयो दुईभन्दा बढी बहुमत प्राप्त संसद दल भन्छ। पाँचमा गएर हेऱ्यो विश्वासको मत लिन सक्ने हैसियत भएको सदस्य भन्छ, त्यहाँ पनि विश्वासको मतका लागि त बहुमतै चाहिन्छ।
प्रदेशसभाको आज बसेको बैठकमा टेबल भएको संकल्प प्रस्तावको समर्थकमा माओवादीका गणेश प्रसाद उप्रेती र एमालेका किशोर चन्द्र दुलालले हस्ताक्षर गर्नुभएको छ। प्रदेशसभामा पेश गरिएको संकल्प प्रस्तावलाई समर्थन गर्दै माओवादी केन्द्रका उप्रेतीले प्रस्ताव पास नहुँदै मार्ग प्रशस्त गर्न मुख्यमन्त्री कार्कीलाई आग्रह गर्नुभयो।
यो दृश्यलाई हेरेर कुरा आफै बुझेको राम्रो हुन्छ र मलाई के विश्वास छ भन्दाखेरि यो सङ्कल्प प्रस्ताव एउटा विशेष बेलामा आएको छ र यो सङ्कल्प प्रस्तावको छलफल सँगसँगै हाम्रो मुख्यमन्त्रीजीले मार्ग प्रशस्त गरेर आफ्नो राजनीतिक उचाइ बढाउनु हुनेछ।
बैठकमा सत्तापक्षमा भन्दा विपक्षमा बस्ने सांसदको संख्या दोब्बरले बढी थियो। विपक्षका 6 जना सांसद अनुपस्थित रहँदा समेत प्रदेशसभामा विपक्षीको कुर्सीमा बस्ने सांसदहरूको संख्या 52 थियो। सत्तापक्षको कुर्सीमा भने काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीका मात्र 24 जनाको उपस्थिति थियो। मुख्यमन्त्री अल्पमतमा परिसकेको दृश्य सदनमै देखिएपछि काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री केदार कार्कीले विवेक पुर्याएर निर्णय लिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ।
राजीनामा दिने नदिने, विश्वास मत लिने नदिने, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नितान्त मुख्यमन्त्रीको उहाँको विवेकको कुरो होइन।
उहाँले विवेक पुर्याउनु भएन भने
उहाँले जे गर्नुहुन्छ त्यो गर्नुहुन्छ। अब हामी काङ्ग्रेसको विवेकको कुरो भन्नुहुन्छ भने मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु होइन, हामी लोकतान्त्रिक पार्टी हो, संविधानको मूल्य र मान्यताभित्र रहेर हामी अगाडि बढ्छौँ। त्यहाँबाट जे बाटो निस्किन्छ त्यो बाटोबाट अगाडि बढ्छौँ।
नेकपा एमाले र माओवादी केन्द्रले गत वैशाख 3 गते प्रदेशसभा सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराएका थिए। प्रस्तावमा केही परिमार्जन गर्न मनासिब देखिएको हुँदा आज बसेको प्रदेशसभा बैठकमा भने परिमार्जित संकल्प प्रस्ताव पेश गरिएको हो।